नम्बर 1, ओहो फुर्के।
फुर्के न:1।
फुर्के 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 फुर्के।
गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, गाउँघरको कथा भन्छु गाउँमै हुर्केको। के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको। भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ। हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के न:1, यो हो फुर्के न:1, ऊ हो फुर्के, फुर्के न:1, ऊ हो फुर्के।
फुर्के न:1।
पारिपट्टि जोरथाङ बजार वारी सिङ्ला कमान, मायालुलाई भेट्न गएको भुलि गएछु सामान। देउराली बनेछ ढुङ्गाको के फिकर मान्छौ। ए चिया पो
चिया। हजुर,
तातो छ नि तपाईँलाई?
मलाई त यो तातो चियाले लिभर पो ड्यामेज गर्छ, म त चिसो मात्रै पो ल।
ए अनि निसा चाहिँ त्यो तपाईँको आफ्नै भान्जी हो पुकुली? होइन, के गरेर चाहिँ त्यस्तो भान्जी जन्मिन्छ हौ? कुन समय, कुन साइत, कुन बार, कति बजेर कति मिनटमा, औँसीमा कि पूर्णिमा कि के गर्दाखेरि चाहिँ त्यस्तो भान्जी जन्मिँदो रहेछ हौ कडा खालको?
आहा, के भयो हजुर? के गल्ती पो गर्यो कि त्यसले?
होइन, खासै त्यस्तो गल्ती होइन, सुन्नै नसक्ने गरी डाइलग चाहिँ दियो।
ला, त्यस्तो पो छ त त्यो। अब त्यो सानै छ, त्यस्तोहरू त केही भनेन होला नि हजुर?
त्यस्तो खासै होइन, त्यही टाउको झोलामा जिउ टिस्टा खोलामा होला नि, विचार गर्ने यो जग्गा खतरा हो भन्यो, अरू त भनेन खासै।
ल है हजुर, माफी पाउँ है, माफी।
तपाईँ किन माफी माग्नुहुन्छ, छोडिदिनु।
ल हिँड्नुहोस् त हजुर।
कहाँ जाने?
त्यसले अब गल्ती गरेको छ, त्यसलाई माफ माग्नु लगाउनु पर्छ।
ए होइन होइन, केटकेटी हो, छोडिदिनु न, केही हुँदैन क्या।
त्यस्तो हुँदैन, पाहुनालाई त्यसले आदर गर्नुपर्छ, त्यसले जसरी पनि माफ माग्नुपर्छ। लु हिँड्नुहोस् हिँड्नुहोस्, हिँड्नु हिँड्नु, म त्यसलाई कान पक्रेर उठबस गराउँछु आज, हिँड्न त।
हो र, त्यत्रो पनि होइन, लु पर्दैन, लु कहाँ पर्दैन, किन पर्दैन भनेको होइन, केटाकेटीले कहिले काहीँ भनिहाल्छ नि।
ए भान्जी, तँ ठुलो भएको अब
के भयो मामा? दिउँसै खानुभयो क्या आज त?
तेरो उमेर आएको। हाम्रो पाहुनालाई के भनिस् अरे?
के भने?
माफ माग,
के भएको मामा? डायलग ज्यादा भएन?
माफ माग।
मैले त किन माफ गर्नुपर्ने? मेरो मम्मी तपाईँको दिदीले अरूसँग केही नमाग्नु भनेको छ, मम्मीलाई भनिदिउँ?
भइगयो भइगयो, अघि नै भनेको नि मैले त, माफ माग्नै पर्दैन भनेर।
म मम्मीलाई बोलाइ नै ल्याउँछु, मम्मीले जे भन्छ म पनि त्यही गर्छु, हुन्छ?
जाऊ भान्जी, नानाले मोमो लागि पर्खिरहेको होला। ल मेरै भान्जी हो अब, ल एकचोटिलाई चाहिँ मलाई माफ, म माफ माग्छु नि त, खुट्टा छुनुपर्छ।
पर्दैन पर्दैन, भइगयो।
ल जो अहिले यसको आमाले चाल पायो भने त त्यो चुडेलले मलाई मार्छ।
मैले अघि भनेको नि तपाईँले माफ लाग्नै पर्दैन भन्नु।
भन न, भर्खर खाएर बसेको तिमी के हुन्छ जान्छौ नि घरमा। त्यो पल्लोपट्टिको भाले पोथीहरू कस्तो छ? ठिकै छ अहिले, घुमघाम पार्दैछ। एकदमै सन्चो भात खानु भयो होला नि, अर्किनु त अर्केन होला नि। हुन्छ हजुर।
ए भक्ते, कोसँग बोल्दैछस्? के लामो बोलेको आम्मा, अहिलेदेखि बोलेको होइन, औडे औडेको। अस्तिको जस्तो झुकाउँदैछस् क्या हामीलाई? प्र्याक्टिस गर्दै होला यो आजकल।
प्र्याक्टिस होइन हौ भाइ, रङ नम्बर। मैले भर्खर यहाँ बिचमा थाहा पाउँदैछु, ऊ अर्कै सम्झेर मसँग बोल्दैछ, म अर्कै सम्झेर उसँग बोल्दैछु, बुझ्यो त?
रङ नम्बरमा पनि यति लामो बोल्छ र? साला हावाको बिच्छाको नबोल।
कला चाहिन्छ हौ भाइ, कला चाहिन्छ। बिचराको यहाँनिर ब्याट्री सक्यो कि रिचार्ज सक्यो। 7 दिन 7 रातसम्म बोल्नु सक्छु म, रङ नम्बर भए तापनि। कला हो, स्टाइल हो, यो मेरो स्टाइल हो। हजुर को बोल्नु भएको? भुक्नुहोस् न।
सुँगुरको अन्डा चेप्टाउने डाक्टर बोल्नु भएको?
ए हजुर, चेप्टाउने नै डाक्टर बोलेको। तपाईँको चेप्टाउनु कि सुँगुरको चेप्टाउनु?
होइन, कस्तो कस्तो मान्छेले फोन गर्छ हौ यसलाई।
औ त्यो भान्जीलाई थर्काउनु भनेर गएको, उल्टै भान्जीले नै थर्काएर यी कुद्दाखेरि हेर न चप्पलै चुट्टियो झन्डै। अनि
यो टिस्टा र रङ्गितको पानी त साह्रै कडा रहेछ। अब यहाँ त हाम्रो काम त नहुने भयो, आफै पहल गर्नुपर्ने भयो क्या।
हाउ बिस्तारै गरौँ न, आवेशमा आएर हुँदैन क्या, बिस्तारै सबै चिज बन्दै जान्छ, मिल्दै जान्छ। हाउ रक्सी खुवाउँदा पनि भएन, फकाउँदा पनि भएन, अब धामी झाँक्री डाक्टर ल्याएर सुई नै हानिदिनु पर्छ है क्या। जे गर्दा पनि हुँदैन, भन्दैन त, मिलाउँदैन, अनि हुन्छ हुन्छ मात्रै भन्छ।
अब अहिलेसम्म केटी भेटेको छैन, कहाँ छ, को हो, के हो, अब कसरी अगाडि बढ्ने होला?
अब हामी आफै अघि बढ्नुपर्छ, नत्र भए हामी पनि हिन्दुस्तान र बर्मामा हराएको हाम्रो पुर्खाहरू जस्तै यतै हराउँछौँ। कुरो बुझिस्? त्यसैले अघि बढ्नुपर्छ।
अब हामी जसरी पनि अगाडि बढ्नै पर्ने भयो, नत्र त हामी त खायो घुम्यो यस्तै मात्रै हुने हो जस्तो छ।
धन्न तपाईँले झानेको खुवाएर पेट दुख्न पनि अलिकति कम कम भयो, पखाला पनि रोकिन्छ होला।
यो सबै बस्तीमा कसैलाई केही पऱ्यो भने मलाई बोलाउँछ। डक्टर पो पढेको छैन, डक्टरको भन्दा कम इज्जत छ।
हो नि, होइन तपाईँको त भयङ्करै इज्जत रहेछ नि, देखेँ मैले।
म त उहीँ बजार जाँदा पनि मुख छोपेर जान्छु, अर्कोले पनि नमस्ते, यताबाट पनि नमस्ते, अर्कोले पनि नमस्ते, सबैको नमस्ते फर्काउन भ्याइँदैन, अनि मन दुखाउँछ होला भनेर मुख छोपे हिँड्यो।
हो, साह्रै अप्ठ्यारो हुन्छ हौ ठुलो मान्छे हुँदा पनि।
नेपालबाट जुनेलीलाई ल्याउनु आएको छ अरे। यदि त्यो कुरा सत्य हो भने त्यसको मुन्डी काटेर सुन्डी हानिदिने हो।
हो अरे हौ, फिक्स भइसकेको छ अरे हौ।
यो मेरो दुईटा कानले सुनेको, कसम धरती कसम हौ।
अरे भाइ, अरे भाइ, सुन्ने नै त आफ्नो कानले हो त। अहिलेसम्म थाहा पाएको छ अरूको कानले सुनेको चाहिँ, आफ्नो कानले नसुनेर कसको बाउको कानले सुन्नु अन्त?
ओ यो नेपालबाट आउने होला रोकेन भने त बर्बाद नै हुने रहेछ त हौ।
फेरि खोलाको ढुङ्गा भक्ते मुङ्गा होलास् नि फेरि। अरूको जहाँ बुद्धि सकिन्छ नि त्यहाँबाट चाहिँ भक्तेको बुद्धि चाहिँ हजारको स्पिडमा चल्छ है।
अनि अब के गर्छस् त भक्ते?
सानो सानो सिआइडी लाउने हो।
सानो चाहिँ के सानो? को सानो? के भन्नु खोजेको तैँले चाहिँ? कस्तो खालको सानो सिआइडी?
हाम्रो पुकुली भान्जी सानो सिआइडी।
भक्ति अब फेरि कसरी पत्ता लगाउने त?
उसले पत्ता लाउँछ, बुझ्यो? उसले पत्ता लाउँछ। माथि तर्नेहरू यो चिया त खल्लो न खल्लो छ त, यो चियाको चिनी निकालेर तिमीहरूले घिचिस क्या हौ?
किन बोलाउनु भएको मामा? छिटो छिटो गरिहाल्नु, मलाई बोजू घरमा एक्लै छ।
तिमी चुप लगाएर यहाँ बस न, इम्पोर्टेन्ट मिटिङ छ, बस त यहाँनिर। पहिला हाम्रो गाउँमा को आएको छ रे जुनेलीलाई हेर्नुको लागि? सालाको आँखा साखा निकालेर नि कसले हात माग्नु आएको त्यसको हात काटेर अर्को हातमा थमाइदिन्छु म, बुझ्यौ?
मामा रणवीर सिंहबाट सिधै गब्बर सिंह आउनु, धीरे धीरे।
धीरे धीरे, त्यहाँ धीरे धीरे। हेर भान्जी, मोबाइलमा युट्युब आएपछि काटियो टिभी केबल, फेरि म हुनु नपरोस् नि एनिमलको बबी देओल।
ए भक्ते ल यो खा।
ए हो,
आयो भक्ते बगेनाको जुस, मङ्सिर पछि खुसी आयो पुस, मकै मुला खाएर ठुस्की ठुस, हे मकै मुला खाएर फुस्की फुस, हे मकै मुला खाएर फुस्की फुस।
अब बाटो लाग्नुपर्छ फर्सी। यो भक्तेको ग्याङ त खतरा छ, ल्याङ फ्याङ पारिदिन्छ, बस्नु हुँदैन यो गाउँमा।
यता गाउँ भनिँदैन हौ, बस्ती भन्छ बस्ती।
गाउँ होस् कि बस्ती, धेर नगरौँ मस्ती, अब खुरुक्कै फर्किहाल्नुपर्छ।
अब के भनेर फर्किनुपर्छ? म जुन काम भनेर आएको त्यो काम त मैले गर्नै पाएको छैन। खै त मैले यहाँ हाम्रो फर्सी खतरा मान्छे हो, फर्सी राम्रो मान्छे हो, फर्सी जतिको मान्छे हो संसारमा छैन भनेर खै बोलेको मैले? जे कामको लागि आएको त्यो काम त गर्नु पर्यो नि, बिचैमा हिँड्ने हो त यो मेगी र अन्डा खाएर? उसको तर्फको च्वाचै खानै बाँकी छ भत्तेरमा।
जे काम गर्न आएको त्यही काम गर्नै पर्छ भन्ने जरुरी छैन। अब यही पाराले हो भने त 13 दिने काम हाम्रो यतै होला जस्तो छ। भक्ते खतरा छ।
आओ के नचाहिने डराइरहेको हौ? गोर्खाली कहिले डराउँछ अगाडि बढेपछि? गोर्खाली डराउँदै डराउँदैन नि।
अब गोर्खालीहरू अरूसँग पो डराउँदैन, गोर्खालीले गोर्खालीसँग डराउनु पर्दैन। यहाँ पनि सब गोर्खे त हो नि।
लु अब एक दुई दिन पर्खौँ, अब काम भएन भने तपाईँहरू नेपाल जानु, म चाहिँ यताबाट आसामतिर लाग्छु।
के विरक्तको कुरा गर्यो यसले त, यो त गरिदिनु पर्छ हौ।
अम्बो जुनेली दिदी कहाँ गएर आउनु भएको हौ?
म बजार गइरहेको नि।
अम्बो तपाईँ त के साह्रो राम्रो हेर्नु भएको जुनेली दिदी, तपाईँको लागि त थाहा छ, तपाईँको लागि त थर्ड वर्ल्ड वार पनि हुनुला जस्तो भइरहेछ।
के भनेको पुकुली, मैले त बुझिनँ नि, कस्तो वार र कसको वार?
नेपालबाट एक ग्रुप पाहुनाहरू तपाईँलाई हेर्न आएको छ, थाहा छ?
हल्का सुनेको छु।
त्यही माथि भक्ते मामा तपाईँको लागि हलुवा पुरी अमरिस पुरी भइरहेछ।
अम्बो हो र, मलाई त केही थाहा छैन है।
सब्जेक्टलाई त थाहा हुनु पर्यो नि, अब्जेक्टहरू कसको लागि चाहिँ फाइट पर्दैछ भनेर।
अम्बो कस्तो छिप्पो कुरा आएको पुकु तिमीलाई त।
मुला छिपे काठ पस्छ, मान्छे छिपे दिमाग पस्छ।
ल ल पुकु, म त तिमीसँग नसक्ने भएँ, म चाहिँ घरतिर लागेँ।
होइन, यो भक्ते भन्ने मान्छे चाहिँ कस्तो हो?
हौ के डराइहाल्नु पर्छ त?
खत्रै हो?
होइन, भर्खर इलेक्सन सकेर आसामबाट आएको, 3 महिना त हुँदैछ।
ए हौ भनेपछि खासै डराउनु नपर्ने रहेछ नि, टुरिस्ट पो रहेछ त, लोकल टुरिस्ट हो, ती 3 महिना घुमिहिँड्ने।
घुमेर भन्दा पनि त्यो पहिला दसैँको बेलामा तास खेल्दै गर्दा त्यो 20 रुपियाँ बोटमा मिल्दा चाहिँ त्यो भक्तेले त्यो साइला भन्नेको भुँडीमा चाहिँ ऱ्याम्बो चुप्पी गाँडिदिएर चाहिँ झालमुडी घोलाइ गरिदिएछ। अनि त्यो बिमारीलाई सिलगढी लगेको थियो, सिलगढीमा पनि नसकेर चाहिँ क्यालकाटा रेफर गरेको थियो। क्यालकाटाबाट चाहिँ 36 सिलाइ भएर अहिले ठिक भएर आएर त भक्तेमा आएको। साह्रै खतरा चाहिँ होइन।
ए हो र, खासै डराउनु त नपर्ने नै रहेछ नि फर्सी।
एकपल्ट त झन् त्यो सुँगुर गोस्कानमा झगडा भएछ हो, अन्त भक्तेको केटाहरू छुच्चा, एउटा केटाको हातै काटिदिएछ। त्यहाँबाट फेरि त्यसको पनि ग्याङ थिएछ, त्यसको पनि ग्याङ आएर भक्तलाई पिटपाट पारेर तबलले पछिबाट टाउको चिरिदिएछ। अनि डाक्टर च्याङले टाउकोहरू मिलाएर सिलाइ फिलाइ गरेर पठाएको। त्यसको बिचमा कपाल पनि आउँदैन, याद गर्नुभएको छ? बौला बौला पनि पो छ है त्यो, तर खतरा चाहिँ होइन।
ए भनेपछि खासै डराउनु पर्दैन रहेछ।
साह्रो डराउनु त पर्दैन हौ दाजु, भक्ते मान्छे नराम्रो त होइन, सिधा छ बिचरा। हात भन्ने कुरो हतपत उठाउँदैन, कि त खुकुरी कि त चुप्पी।
हौ हो रहेछ, खासै डराउनु नपर्ने रहेछ है भक्तेसँग। उही अब नाङ्गो खुकुरी नचाउनु चाहिँ सिक्दै गर्नुपर्ने भयो नि फर्सी तैँले चाहिँ, नत्र तेरो पनि अप्ठ्यारो छ है। रेम्बो छुरी र खुकुरी मात्रै घुमाउँदो रहेछ। अब तिमीहरू डराउनु पर्दैन क्या, कस्तो कुरा गरेको? म उडी उडी दिइहाल्छु नि, मान्छे गन्छु म। जुम्रा फुटाए जस्तो।
ए जहाँबाट आएको थिइस् त्यहाँनिर गइहाल, मात्र भने तेरो टेक्ने खुट्टा भात खाने हातले बोकेर जानु पर्ला नि फेरि। गइहाल।
जा भने बुझ्दैनस्?
ओइ
जाइहाल त।
तँसँग डराउँछ जस्तो लाग्छ? तँलाई त एकै घुसीमा दुई पल्ट लडाउने हाम्रो फुर्के काका छ।
करातेमा कालो पेटी पाएको ब्ल्याक बेल्ट भन्ने थाहा छ नि? फेरि यस्तो कम्पु सम्पु यस्तो हान्छ कि करातेको पनि गुरुको पनि महागुरु। जबसम्म नि हाम्रो फुर्के काका ढल्दैन तबसम्म डराउनेवाला छैन नि फेरि।
म पो कहिलेदेखि कालो पेटी भए करातेको?
ए यो ढेँडो बुढो भयो तिमीहरूको लिडर त साला। यसको अब कालो पेटी म जुनेलीको पेटीकोट बनाइदिन्छु।
के भयो दाजु? बिरालो आयो कि मुत्यो हो ओछ्यानमै?
भक्तेले झन्डै भत्कायो नि सपनामै, नमस्कारै होला जस्तो छ। लु मायाले संसार थाम्दैन।
गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, भएको दुईटा पाखरे दारी पनि खुर्किन्छ। भएको दुईटा पाखरे दारी पनि खुर्किन्छ। हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के न:1, यो हो फुर्के न:1, ऊ हो फुर्के फुर्के नम्बर